जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हामी 20 अध्यायमा आइपुगेका छौँ। 20 अध्याय यसरी सुरु हुन्छ। दाखमत उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराको लतमा रुमल्नेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ। तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँदछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पर्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दावी गर्छन्, तर विश्वसनीय मानिस कहाँ पाउन सकेला? धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु? भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन्झन दरिद्र तुल्याउँछ। जाग रहोस् र तँसँग जगेरा अन्डा रहनेछ। ग्राहकले भन्छ, त्यो राम्रो छैन, त्यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइमा त्यसले धाक लगाउँछ। सुन छ, मणिकहरू पनि प्रशस्तै छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमाना बस्नेको लुगा पनि खोसिनु। यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चारी मुख भरिको रोडा हालेसरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसहरूदेखि परै बस। यदि कसैले आफ्नो बुवा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निप्नेछ। सुरुमा झटपट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु। परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुट्याउनुहुनेछ। परमप्रभु भिन्न भिन्नै बेग्ला बेग्लै ढकहरू घिनाउनुहुन्छ, तर छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरेका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अपूर्ण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टलाई फसाउँछ, तिनले तिनीहरूमाथि अन्न चुकाउने चक्का दल्दछन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले आफ्नो भित्री मनुष्यतालाई खोजी निकाल्छ। प्रेम र विश्वासयोग्यताले राजालाई सुरक्षा प्रदान गर्छ। प्रेमद्वारा नै तिनीहरूको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसको महिमा त्यसको निम्ति बल हो, फुलेको केश वृद्धको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछ र पिटाइभित्र मनुष्यता खारिन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।